हर्क साम्पाङ चन्द्रमा हो भने बालेन भुइँको धुलो हो क्या।
कसरी?
हर्क साम्पाङ जनतासँग 24 घन्टा उभिन्छ, बालेन जनताबाट भाग्छन्। हर्कसँग कर्मचारी सँगै हुन्छन्, बालेनका कर्मचारीले सोधेर हातमा पानी फुकेर भेट्नुपर्छ। हर्क साम्पाङ कुटो गैँती झम्बल फुल बिरुवा बोकेर हिँड्या हुन्छ, बालेन कालो सिसाभित्र हुन्छ। अनि फरक भएन? चन्द्रमा र भुइँको धुलो, बालेन र हर्कको तुलना म चाहिँ गर्दैन, गर्ने ठाउँै छैन। त्यसकारण नयाँ नयाँ को नयाँ भने अनुहार नयाँ कि, लाएको लुगा नयाँ कि, विचार नयाँ कि? विचार त म देख्दिनँ को नयाँ। अब बालेनजी नयाँ भने होला 1 करोडको भर्याङ रिमोटले चल्ने, जनताले भेट्न नहुने, नागरिकसँग बस्न नहुने, रिमोट कन्ट्रोलबाट चल्नुपर्ने, अनि उहाँको सेट सिक्वेन्टमा गएपछि कानुन पनि त्यति उति पालना गर्नु नपर्ने, तपाईँको हाई टेन्सन मुनि अनियमित निर्माण बन्दा पनि देख्नु नपर्ने।
तपाईँले यो कुरा भनिरहँदाखेरि बालेनप्रति तपाईँको वितृष्णा हो भनेर आरोप लगाएको छ।
मेरो वितृष्णा होइन, हकिकत हो, व्यवहार त्यही छ त। अनि त काठमाडौँ महानगरपालिका नजिकै छ तपाईँको मिडिया हाउसबाट, खुत्रुक जानुहोस् न। बालेनजीको छुट्टै भर्याङ छ, कार्यकक्षमा उक्लिने, रिमोटले चल्ने, अनि पब्लिकले भेट्न नपाएको गुनासो सडकमा छ। अनि उहाँको परिवार चढेका गाडी सुरक्षाकर्मीले चेक गर्न नहुने, सिंहदरबार आगो लाउँछु उहाँले भने हो, मैले भने हो, मैले आरोप लगाएको हो, मैले आलोचना गरे हो।
तर बालेनले त काम गरिरहनु भएको छ।
होइन, यो घटना भएको हो कि होइन भन्नुहोस् न पहिला। बालेनजी जनताको नेता हो कि अलौकिक नेता हो? बालेनजी काठमाडौँका सहरवासी नागरिकको नेता हो कि कुनै तारामण्डलको नेता हो?
काङ्ग्रेस र एमाले काम गर्न दिएन र नि त,
काम गर्न रोकेको चाहिँ कहाँ हो? काम गर्न रोकेको कहाँ हो? उहाँको कार्यक्षेत्रभित्र रोकेको कहाँ हो? उहाँले चाहेर गरेको रोकेका कहाँ छ?
भ्रष्ट अधिकृत पठाएर नि।
त्यो सब बेकारको कुरा हो। उहाँको टिमको भ्रष्टाचारको हिसाब कसले गर्ने?
कहाँ भ्रष्टाचार भएको छ? भएकै छैन भन्नुभएको छ। सबैभन्दा पारदर्शी चाहिँ
पारदर्शी भएर त्यस्तै भएको होला। उहाँ 58 लाख चान्चुन बेरुजु निक्लिएर आफैले विदेश भ्रमण गरेको, अनि त्यो काङ्ग्रेस एमाले गरिदिएको थियो। पैसा ल्याऊ, आफूलाई इच्छा लागे मान्छे खुरुखुरु विदेश लैजाऊ, उडाऊ, अनि त्यो काङ्ग्रेस एमाले गरिदिएको।
अनि बालेन आऊ देश बचाऊ भनिराखेको छन् फेरि।
अब भन्न त जसले जे पनि पाए नि, केपी बा I love you भने पनि त छन् नि, छैनन्? प्रचण्ड तिमी अगाडिबाट हामी साथमा छौँ भनेका छौँ, भनेका छन् त, छैनन्? अनि बालेन आऊ पनि त्यही बालेनको वरिपरि बसेर पालिनेले भने होला, सबै जनताले भने त देख्दिनँ।
पार्टी खोलेर बहुमत लिएर
निरपेक्ष आलोचना होइन क्या, व्यवहारको कुरा गरे मैले।
पार्टी खोलेर 84।
टुकुचामा कतिजना मान्छे गाडिए, मलाई यो उत्तर दिनु न। टुकुचामा मान्छे गाड्छु भने होइन, भने हो कि होइन? सिंहदरबार आगो लाउँछु भने हो कि होइन? अनि जनताको प्रतिनिधि त्यस्तो हुन्छ? नगरवासीका सार्वजनिक अभियन्ता, म दुई चारजनाको नामै लिइदिन सक्छु, उहाँहरूले भेट्न नपाएको गुनासो छ।
तपाईँलाई के लाग्छ, हर्क साम्पाङ र बालेन शाह मिल्ने सम्भावना छ?
अब त्यो भुइँको धुलो र चन्द्रमाको जस्तो दूरी छ क्या,
जस्तै मैले बुझिनँ।
जस्तो हर्क साम्पाङ चन्द्रमा हो भने बालेन भुइँको धुलो हो क्या, अनि चन्द्रमा र भुइँको धुलो भेट हुन्छ
कसरी कसरी
कसरी? व्यवहारले देखिनु भएको छ त।
भन्नु न,
हर्क साम्पाङ जनतासँग 24 घन्टा उभिन्छ, जनतासँग प्रत्येक नागरिकको घरमा पुग्छ, नागरिकले आफ्नो गुनासो ठाडै गरेर राख्न पाउँछ। बालेन जनताबाट भाग्छन्, हर्कसँग कर्मचारी सँगै हुन्छन्, बालेनका कर्मचारीले सोधेर हातमा पानी फुकेर भेट्नुपर्छ। फरक छैन? हर्क साम्पाङ कुटो गैँती झम्बल फुल बिरुवा बोकेर हिँड्या हुन्छ, बालेन कालो सिसाभित्र हुन्छ, अनि फरक भएन?
त्यति अन्तर छ र?
भनेकै चन्द्रमा र भुइँको धुलो, बालेन र हर्कको तुलना म चाहिँ गर्दैन, गर्ने ठाउँै छैन, सम्भावनै छैन। हर्कको विचार जनतासँग खोरियामा जानुपर्छ, पानी पँधेरोमा जानुपर्छ, कुलोमा जानुपर्छ, बाढी पहिरोमा जानुपर्छ, कुला कुलेसामा जानुपर्छ, करेसा बारीमा पुग्नुपर्छ भन्ने हर्क साम्पाङको नीति छ।
होइन, तपाईँले आज त
अब बालेनको नीति चाहिँ सर्टेन आफूले पत्याएका, आफूले भर गरेका मान्छे बाहेक बाँकी मान्छे देख्नु पनि हुँदैन, सुन्नु पनि हुँदैन, बुझ्नु पनि हुँदैन, देखिनु पनि हुँदैन भन्ने छ। अनि कसरी कुरो मिल्यो?
त्यस्तो हो र बालेन?
व्यवहार त्यही देखिएको छ। त्यस्तो हो कि होइन त जाँच गर्नुहोस् न बाबा। मैले कसैलाई आरोप लाएर हुन्छ?
अनि बालेन र हर्क त एकदमै टप ऱ्याङ्कमा आउँछन् रे, के भन्छ नेपालमा मेयरहरूमा भन्ने छ नि त। फेरि तपाईँले त आज उल्टो भन्नुभयो।
म त पत्याउँदैन हर्क साम्पाङसँग। अब यो फेरि हर्क साम्पाङजीका समर्थक, शुभेच्छुक, प्रशंसक, आलोचक जो जो हुनुहुन्छ, हर्क साम्पाङको बढी भजन चाकरी भनेर नबुझ्नुहोस्।
आलोचक।
मैले जे देखेँ त्यही भने। मैले अगाडि ऐना राख्दा मेरो अनुहारमा जे छ देखिन्छ। मैले बालेन, हर्क अथवा यी धेरैलाई हेर्दा जे देखेँ त्यही भने हो, मैले देखेको भने हो। अब मैले नदेखेको कुरा छ भने भनिदिनु होला, के छ त्यस्तो?
बालेनले पनि काठमाडौँमा धेरै काम गर्नुभएको छ भनेर भनेको छ नि त मान्छेले फेरि।
होइन, मान्छेले भने मैले कामै गरेन हात बाँधेर बस्यो भने होइन नि। साँचो भन्दा बालेनले गरेको एउटा मात्रै काम हो,
के हो त्यो?
सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रण गर्ने काममा अलिकति मेहनत गरे, अलिकति मेहनत गरे। नभयो भने अब कामै गरे भन्नुहुन्छ भने यी अवैध निर्माणहरू किन निरन्तर भइरहेछन्? अनि त्यो त भत्काउन सकेन। त्यसकारण कमजोरहरूका विरुद्ध चाहिँ कार्यान्वयन भयो, बलियाहरूका त काहीँ पनि छोएन, बालेनले काहीँ पनि छोएन। छायादेवी कम्प्लेक्सको बारेमा काठमाडौँ महानगरपालिका बोल्यो?
भनेपछि बालेन र हर्क तुलना गर्न मिल्दैन।
बोलेन नि, मिल्दै मिल्दैन। यही बसेर होटलको बारेमा काठमाडौँ महानगरपालिका बोल्यो? बोल्यो? हिल्टन होटलको बारेमा बोल्यो काठमाडौँ महानगरपालिका? अनि त्यस्तै मापदण्ड विपरीतका अरू थुप्रै अपार्टमेन्ट र टावरहरूको बारेमा बोलेका छ। वही जस्ताका छाना भएका कवाडीका टहरा मात्रै डाङ्गाडुङ्गा हाने हो।
भनेपछि बालेन र हर्क मिल्दैनन्।
पहुँच भएका घरानियालाई छोको पनि छैन क्या।
भनेपछि बालेन र हर्क मिल्दैनन् चौरासीमा।
मिल्दैन, म मिल्दैन। हर्कजीको लाइनमा बालेन हिँड्नै सक्दैनन् क्या।
हिँड्नु नसक्नुको कारण के हो नि?
त उनीसँग त योजनै छैन, त योजनै मिल्दैन त।
अनि कसरी चाहिँ मेयर भएर आयो त त्यसो भने?
अब मेयर त अब यो हुन्डरीमा कहिलेकाहीँ बाढी कसरी आउँछ भने क्या, बाढी आउँदा क्षति हुँदैन
हर्कलाई पनि फेरि त्यही भन्छन्।
होइन? ऊ मेलम्ची भन्न सक्छन्, अब त्यो बाढी नै रहेछ भने हर्क पनि हराउँछन्, त्यो अनौठो कुरा होइन नि। तर आज हकिकत उनले जे गर्दैछन् त्यो काम ठिक छ भने हो,
ए
कुरा त्यो हो क्या। अहिले वर्तमानमा हर्क साम्पाङले जे गर्दैछन् त्यो काम ठिक छ भने हो,
अहिले बालेनले वर्तमानमा जे गर्दैछ नि त्यो
जे गर्दैछन् त्यो बेठिक छ भने हो। कुरो बुझ्नुभयो?
भोलि सचिनु पनि सक्ने भयो।
बालेन शाह जन्मनु नै बेठिक भनिनँ क्या मैले, म त्यस्तो आलोचना गर्दिनँ। उनले जुन यो काठमाडौँ टावरमा भ्रष्टाचार भयो भने काठमाडौँ टावर भत्काउँछौँ भन्थे, भत्क्यो। अनि यो नचाहिँदो फन्डा बालनजीको सचिवालयले किन गरे? त्यो भूपदेव शाह भन्नेले त्यही बोले होइन।
होइन बालेन,
अनि सक्ने कुरा गर्नु पर्यो क्या।
होइन बालेन,
अहिलेसम्म भत्काएका ठाउँहरूमा निर्माण कार्य किन भएन? उति काठमाडौँ महल अगाडिको खाल्टो पुर्या छैन ल। अनि बालनजीले के गरे त त्यसो भए? अनि त्यो कसले हेर्ने, कहिले बनाउने? काठमाडौँ महल अगाडिको खाल्टोमा ब्लक अहिले पनि छापेको छैन, 3 वर्ष भयो।
तपाईँलाई के लाग्छ बालेन र के भन्छ बालेन चाहिँ आफै बिग्रेको हुन् कि बालेनको टिमले बालेनलाई बिगारेको हो?
बालेनको आत्मागत रूपमा उनी इमान्दार होला, म खराब पनि भने होइन मैले, उनी आत्मागत रूपमा इमान्दार होलान्। उनको टिममा जम्मै उडुस छन्,
भनेपछि उनको सचिवालय ठिक छैन?
सचिवालय ठिक छैन, मैले सुरुदेखि भन्दै आएको। अनि अस्ति सहरी योजना आयोगको प्रमुख त आफै पुलिस लाएर अफिसभित्रै छिर्न नदिई भनेर लखेट्नु भयो क्यारे एकजना इन्जिनियर।
आफैले नियुक्त गरे हुन्।
बालेन र बिचको तपाईँको सम्बन्ध बिग्रिनुको पछाडिको कारण चाहिँ के हो?
होइन, बालेनसँग मेरो सम्बन्ध हिजो पनि थिएन, सम्बन्ध बनाउनु पर्ने पनि थिएन। म त एउटा सानो कर्मचारी नै हो। अनि बालेनसँग जोडेर मलाई बालेनसँगको सम्बन्ध, बालेनसँगको म त अराएको हो, इन्सपेक्टरले अराएको काम गर्ने मान्छे हो, म त सही मात्रै न थिएँ। अनि बालेनसँगको कल्पनै नगर्नु न, बालेनसँग मेरो भेट हुने विषय नै होइन नि।
तर बालेनको नजरमा तपाईँ अयोग्य ठहरियो भन्ने खालको कुरा गरे नि त।
त्यो बालेनले अयोग्य देखे त उनका योग्यहरूले के के गरेका छन् देखिराखिएका छ त। उहाँले योग्य देखेका मान्छेहरूले के के गरेका छन्? हाई टेन्सन लाइन मुनि नक्सा घर बनाउनु पाइन्छ? यो आम प्रश्न, आम नागरिकलाई, महानगरका इन्जिनियरलाई, महानगर प्रहरी प्रमुखलाई मेरो सार्वजनिक प्रश्न। अब कहाँ बन्दैछ भन्ने भने 7 नम्बर वडामा गएर हेर्नु कहाँ हो, त्यो त उहाँहरूलाई थाहा होला नि। 7 नम्बर वडा चाबेल हाई टेन्सन लाइन मुनि नदीको मापदण्ड पुरा नगरी दुधी टला ढलान गरेर टावरहरू के अरे चाहिँ टहराहरू निर्माण हुँदैछन् ढलान गरेर। अनि त्यो वडा कार्यालयमा पब्लिकले उजुरी दिया होला, त्यही उजुरी पनि आएको होला, हेर्नु। नभए त्यहाँका वडा सदस्य उज्जवल रेग्मीलाई सोध्नु 7 नम्बरमा। अनि त्यहाँका केही मान्छेले सेटिङमा पैसा खाएपछि बन्न पाइने हाई टेन्सन लाइन मुनि निर्माण गर्न पाउने कानुन पास गरे हो महानगरले कि यो सार्वजनिक सूचना निकालिदिनु, सबै नागरिकलाई हाई टेन्सन मुनि यतिसम्मको चाहिँ निर्माण गर्न पाइन्छ भनेर जनतालाई गुमराहमा किन राख्नु? पहुँच हुनेले बनाउन पाउने। अनि डोजर लिएर हिँड्ने एसपी राजुनाथ पाण्डेको डोजर त्यहाँ किन पुग्दैन? गोपीकृष्ण हल अगाडि यसो खोलाको छेउतिर त्यो ठाउँ खोजे भयो नि त, सिंहम मोमो भनेर भन्ने। अनि मेयर साहब त्यो संरचना तपाईँ आफै गएर हेर्नु होला 7 नम्बर वडामा, त्यो अध्यक्षज्यूलाई पनि थाहा छ, नभए वडा सदस्य उज्जवल रेग्मीज्यूले देखाइदिनुहुन्छ। मेयर बालेन शाहज्यू यो कुरा सुन्नु होला, त्यहाँ तपाईँको नगर प्रहरी ककलले घुस खाएको छ, छानबिन गर्नुहोस्, मैले आरोप लगाएको होइन। स्थलगत अध्ययन गरेर फिल्ड रिपोर्ट मागेर हेर्नु होला। मैले सार्वजनिक मिडियामा भन्ने जनताको कुरो सुनेको कुरा, त्यो 16 वटातिर पनि जाँचबुझ गर्नु होला। हाई टेन्सन लाइन पनि कहाँ कहाँ संरचना बनाएका छन्, ककलले बनाउन दियो। कानुन सक्नेलाई मात्रै होइन नसक्नेलाई पनि लाग्छ होला नि त।
हर्कले त्यो चाहिँ गरेको छैन।
अब हर्क साम्पाङजीको त तुलनै भएन नि। हर्क साम्पाङ त जिउँदो मान्छे हो,
कसरी जिउँदो?
त्याग भएको मान्छे, यो राष्ट्रप्रति बलि चढ्न तयार भएको मान्छे।
हर्क साम्पाङ र बालेन शाहको राजनीतिक अबको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ? को चाहिँ बढी सशक्त होला?
बालेन सच्चिनुपर्छ, बालेन पुरै रूपान्तरण हुनुपर्छ, हर्क साम्पाङले अरू आत्मबलका साथ अगाडि बढ्नुपर्छ। फरक यही।
दुवै सम्भावित मान्छे चाहिँ हुन्।
सम्भावित मान्छे हुन्। अब बालेन शाह सच्चिनुपर्छ, कम्तीमा विदेशीको गोटी बन्नु हुँदैन।
त्यो भनेको के, कहाँलाई इङ्गित गर्नुभयो तपाईँ?
होइन, विदेशी शक्ति केन्द्रहरूको इसारामा चल्ने चाहिँ चाहे राजनीतिक पार्टीमा हुन् चाहे स्वतन्त्र हुन्, ती काम लाग्दैन। यो राष्ट्रलाई अभिशाप हुन्छ।
तपाईँले यो भविष्यमा भोलि बालेन शाहले छुट्टै राजनीतिक दल, हर्क साम्पाङले छुट्टै राजनीतिक दल खोलेर चाहिँ उनीहरू अगाडि बढेको खण्डमा को चाहिँ इस्टाब्लिस होला जस्तो लाग्छ तपाईँलाई?
अब जनताको हिसाबबाट हर्क साम्पाङ धेरै अगाडि हुन्छ।
यो त हाइपोथेटिकल कुरा गर्नु हो, त्यो हो।
हो, जनताको बेसबाट हर्क साम्पाङ धेरै अगाडि हुन्छ।
हर्क साम्पाङमा तपाईँले त्यो क्वालिटी क्वान्टिटी देख्नुहुन्छ?
त्यो क्षमता छ। होइन, अब नागरिकलाई पनि सेलिब्रेटी चाहिए हो कि कर्मवीर चाहिए हो क्या? जस्तो हो हिन्दी फिल्ममा भिलेन कति राम्रो हुन्छ, हिरो पनि हुन्छ, भिलेन पनि हिरोभन्दा कम हुँदैन नि। कसैलाई भिलेन मनपर्छ, कसैलाई हिरो मनपर्छ, यो मान्छेको सोच हो। त्यसकारण बालेन शाहमा भिलेनको ग्याम्बलर्स शैली छ क्या,
ग्यामरस।
ग्याम्बलर्स शैली छ, त्यसले जनताको हित गर्दैन।
तर यसरी बालेन शाहको तपाईँहरूले विरोध गर्दाखेरि चाहिँ तपाईँ काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमालेको चाहिँ कार्यकर्ता अथवा त्योलाई स्वीकारोक्ति गर्ने व्यक्तिहरूको आवाज हो भनेर फेरि तपाईँहरूलाई आरोप लाउँछ कि?
होइन। अनि आरोप जसले जसलाई जे लाए पनि हुन्छ नि त। ती
काङ्ग्रेसको भाषा बोल्नुहुन्छ, एमालेको भाषा बोल्नुहुन्छ, बालेनको विरुद्धमा बसेर भन्ने छ।
भाषा त नेपालीको पो हुन्छ त, काङ्ग्रेसको एमालेको भन्ने हुन्छ र म नेपाली भाषामा बोलिरहेको छु त।
तपाईँहरूलाई लागेको आरोप हो नि त फेरि
आरोप त जसले जसलाई जे लाए पनि भयो नि त, पुष्ट्याइ गर्नु पर्यो नि। मैले बालेनको सकारात्मक पाटो पनि गरेँ, सुधार गर्ने कुरा यी नकारात्मक छन्, आलोचना पनि गरिदिएँ, तर बालेन मुर्दाबाद त भनिनँ नि। त्यो बुझ्नु पर्यो नि। म आलोचनात्मक चेतना भएको मान्छे हो क्या। म गुणको पनि कुरा गर्छु र मान्छेलाई पनि थुप्रै भिडियोमा भनेको छु, तपाईँ जवाफ अलि रुखो तरिकाले नदिनुहोस्, कूटनीतिक जवाब दिनुहोस्, राजनीतिक जवाब दिनुहोस्, वैचारिक ढङ्गले प्रस्तुत हुनुहोस्।
वैचारिक जवाब।
मैले हर्क साम्पाङको होल टिमलाई भनेको छु, रुखो जवाफ कहीँ पनि नदिनुहोस्, लजिकल तर्क राख्नुहोस्, निरपेक्ष आलोचना कसैको गर्नुहुन्न, निरपेक्ष आलोचना कसैको गर्नुहुन्न। मैले बालेनको कहीँ निरपेक्ष आलोचना गरेको छैन। मलाई बालेनका मान्छेहरूले भन्छन् त बालेनको समर्थन चाहिँ त किन गर्छस् भनेर। मैले बालेनको म चाहिने ठाउँमा समर्थन गर्छु, नचाहिने ठाउँमा विरोध गर्छु। जनताले पत्याउने त्यस्तै नेता हो क्या। अब हर्क साम्पाङ पनि हुँदैन भने हुने चाहिँ को हो त?
त्यही त।
मैले सोधेँ, ल हर्क साम्पाङ भएन अरे, यस्तो मेयरको काम छैन अरे, त्यसो भए अब पतञ्जलीको जग्गा बेच्ने चाहिया हो, ललिता निवास जग्गा बेच्ने चाहिया हो, नागरिकलाई शरणार्थी बनाउने नेता चाहिया हो नेपाली जनतालाई? हर्क साम्पाङ हुँदैन भने एयरपोर्टबाट सुन तस्करी गर्ने नेता चाहिया हो, पशुपतिको बालुवा बेच्ने नेता चाहिया हो? अनि नेपाली जनतालाई चाहिएको चाहिँ कस्तो नेता हो क्या?
पशुपतिको बालुवा होइन, पशुपतिको मासु,
पशुपतिको बालुवा,
पशुपतिको सुनको गजुर पनि हो कि सुन।
ए पशुपतिको बालुवा खाने यता तपाईँ कुरो बुझ्नु भएको रहेछ मिडिया गर्नु होइन?
मैले थाहा पाइसकेँ तपाईँले मिडियापछि थाहा भयो, मैले त्यता पनि सुने सम्झाएको, मैले थाहा पाएको छु त्यसलाई भनेको।
पशुपतिको बालुवा होइन। अनि त्यस्तो नेता चाहिया हो त नेपाली जनतालाई हर्क साम्पाङ हुँदैन भने?
तर फेरि त्यस्तै नेतालाई जिताएर पठाउँछ नि त फेरि नेपाली जनताले।
अनि एक नम्बर प्रदेशको कानुन मन्त्री जस्तो जापान लगेर मान्छे छोड्ने नेता चाहिया हो नेपाली जनतालाई कि कस्तो नेता चाहियो? त्यसकारण भ्रष्टाचार विरुद्ध र लड्ने श्रम अभियानमा खट्ने, यो दुईटा काम गर्ने नेता आजको नेपालको आवश्यकता हो।
हुन्छ, समय समाप्त, धेरै धन्यवाद, नमस्ते।
हस्, नमस्कार।